ओम श्री गणेशाय नमः। ओम या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करादि प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। आदरणीय मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा सम्पूर्ण इष्टमित्र साथीहरूमा आज मङ्गलबारको राशिफलमा यहाँहरू सबैलाई स्वागत एवं अभिवादन व्यक्त गर्दै तपाईहरूको नियमित राशिफल वाचन गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिले सुरु गरौँ आजको तिथिमिति। आज मिति 2082 साल आषाढ 3 गते मङ्गलबार, तदनुसार सन् 2025 को जुन महिनाको 17 तारिक। त्यसैगरी चान्द्रमासका आधारमा आषाढ कृष्ण पक्षको षष्ठी तिथि मध्याह्न 12 बजेर 17 मिनेटसम्म उपरान्त सप्तमी तिथि। शतभिषा नक्षत्र राति 11 बजेर 3 मिनेटसम्म, विष्कुम्भ योग, भद्राकरण र सूर्योदय आज बिहान 5 बजेर 10 मिनेटमा भयो भने सूर्यास्त भरे बेलुकी 7 बजे हुनेछन्। चन्द्रमा पश्चिम दिशामा र योगिनी मध्याह्नसम्म 12 बजेर 17 सम्म पश्चिममा र त्यसपछि वायव्य दिशामा प्रवेश गर्नेछन् भने काल राहु दिउँसो 3 बजेदेखि 4:30 सम्म पश्चिम दिशामा रहेका छन्। योगिनी र काल राहु आज एकै दिन परेकाले पश्चिम र दक्षिणको यात्रा वर्जित गरिएको छ। अब सुरु गरौँ मेष राशि। मेष राशिलाई अङ्ग्रेजीमा एरिस भनिन्छ। मैले आज अलिकति अङ्ग्रेजी महिना याद भइरहँदैन भनेर मैले नेपालीमा रूपान्तरण गरिदिएको छु। एरिस भनेको चाहिँ चैत 6 गते 7 गते अङ्ग्रेजी महिना र अङ्ग्रेजी महिनाको तारिक र नेपाली महिनाको गतेमा कहिलेकाहीँ एक दुई दिन फरक पर्ने भएकाले गर्दा मैले दुईटा मिति राखिदिएको। मोटामोटी रूपमा चैत 6-7 गते, 6 गते या 7 गतेदेखि वैशाख 6 गते या 7 गतेभित्र जन्मिएका व्यक्तिहरू एरिस हुन्छन् पाश्चात्य राशिका आधारमा। मेष राशि, आज तपाईँ मेष राशि हुने मित्रहरूको दिन मध्यम खालको दिन रहन गएको छ। राहुसँग चन्द्रमा गएर बसेकाले दिनभरि ग्रहण योग पर्न गयो, जसको कारण तपाईँ मेष राशि हुने मित्रहरूको लागि आज अल्छी र आलस्यताले निकै सताए पनि शिरको शुक्र र तेस्रा स्वगृही बुधले मध्याह्नतिर कुनै महत्त्वपूर्ण काम बन्न जाने योग देखाएको छ। आत्मविश्वास बढ्नेछ, नयाँ काममा सफलता हासिल हुनेछ, पारिवारिक सुखमा वृद्धि हुन जाने दिन रहेको छ तपाईँ मेष राशि हुने मित्रहरूको लागि। आज तपाईँ मेष राशि हुने मित्रहरूको शुभ अङ्क रहेको छ 6 र घात बार आइतबार हो भने घात तिथि नन्दा हो। वृष राशि टरस, वैशाख 6-7 गतेदेखि जेठ 6-7 गतेभित्र जन्मिएका व्यक्तिहरू पाश्चात्य राशि टरस हुन जान्छ भने नेपालीमा वृष राशि। तपाईँ वृष राशि हुने मित्रहरूको आज दशम चन्द्रको बलले पितृसुख प्राप्तिको योग देखाएको छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनुका साथै नयाँ जोस र जाँगरका साथ काममा सफलता प्राप्त गर्ने दिन छ। तपाईँ वृष राशि हुने मित्रहरूको लागि आज धन सम्बन्धी योजनामा सफलता हासिल हुनेछ। बुद्धि र विवेकको हदैसम्म सदुपयोग हुन जाने दिन छ तपाईँ वृष राशि हुने मित्रहरूको लागि।
शुभ अङ्कमा 5 रहेको छ भने घात बार शनिबार हो र घात तिथि पूर्णा। मिथुन राशि जेमिनाई, ज्येष्ठ 6-7 गतेदेखि असार 6-7 गतेभित्र। लग्नमा तपाईको राशि मालिक आफ्नै घरमा रहेकाले आजको दिन सुखमय रहन गयो। नवम चन्द्रमाले वैदेशिक कार्यबाट निकै ठुलो सफलता मिल्न जानेछ। मनमा केही दुविधा रहे पनि साथीभाइको साथ सहयोग प्रशस्तै पाइने दिन रहेको छ तपाई मिथुन राशि हुने मित्रहरूको लागि आज। अध्ययन अध्यापनमा विशेष ध्यान केन्द्रित गर्नुपर्ने दिन छ। शुभ अङ्कमा 3, घात बार सोमबार र घात तिथि भद्रा रहन गयो तपाई मिथुन राशि हुने मित्रहरूको लागि। कर्कट राशि क्यान्सर, असार 6-7 गतेदेखि साउन 6-7 गतेभित्र। आठौं चन्द्रमा राहुसँगै गएर बस्नाले तपाईलाई आज दिगदारी आलस्यताले सताउनेछ। सानो गल्तीले गर्दा ठूलो क्षति हुन सक्ने भएकाले निकै सतर्कता अपनाउनु पर्ने दिन रहेको छ तपाई कर्कट राशि हुने मित्रहरूको लागि। पारिवारिक विवाद र झमेलामा फस्नुपर्ने दिन रहेकाले निकै सोच विचार पुर्याएर मात्र निर्णय लिएको राम्रो हुनेछ। यात्रामा सावधानी अपनाउनु पर्ने दिन छ। बोल्दा होस पुर्याएर बोल्नु पर्ने दिन रहेको छ तपाई कर्कट राशि हुने मित्रहरूको लागि आज। सिंह राशि लियो, श्रावण 6-7 गतेदेखि भाद्र 6-7 गतेभित्र। सातौं चन्द्रमाले अध्ययन अध्यापन र रोजगारीको क्षेत्रमा व्यापक सुधार हुन जाने दिन छ। निकै अघिदेखि अल्झिएको काम आजै बन्नेछ। मध्याह्नतिर नसोचेको व्यक्तिबाट धन प्राप्त हुने योग रहेको देखाएको छ। नयाँ अवसर प्राप्त हुने दिन छ। आत्मबल उच्च रहनेछ। घमण्ड र अहंकारले प्रश्रय पाउन सक्ने भएकाले केही बुद्धि पुर्याएर काम गर्नुपर्ने योग देखाउँछ। शुभ अङ्कमा 5 र घात बार शनिबार र घात तिथि जया रहन गएको छ। कन्या राशि भर्गो, भाद्र 6-7 गतेदेखि असोज 6-7 गतेभित्र। छैटौं चन्द्रमाले गोप्य शत्रुहरू बढाउन सक्ने भएकाले होसियारी अपनाउनु पर्ने दिन छ। कुरा काट्ने र आलोचना गर्ने व्यक्तिहरू प्रशस्तै हुनेछन्। हतारमा कसैलाई विश्वास गरिहाल्दा पछुताउने पर्ने दिन छ तपाई कन्या राशि हुनेहरूको लागि आज। समस्याहरूबाट छुटकारा पाउन निकै गाह्रो छ आज। स्वास्थ्यमा गडबडी र अस्पताल धाउनु पर्ने दिन रहेको छ। शुभ अङ्कमा 3 र घात बार शनिबार हो भने घात तिथि पूर्णा। तुला राशि लिब्रा, असोज 6-7 गतेदेखि कार्तिक 6-7 गतेभित्र। पञ्चम चन्द्रमाले सन्तान सुख एवं अध्ययन अध्यापन र वैदेशिक यात्रामा महत्त्वपूर्ण आयाम थपिदिनेछ। वैदेशिक यात्राबाट निकै ठुलो सफलता हासिल हुने दिन छ आज। महत्त्वपूर्ण व्यक्तिहरूसँगको भेटघाटले मन प्रसन्न रहला। सञ्चार क्षेत्रमा सफलता, नयाँ सम्बन्धहरू स्थापित हुन जाने, प्रेम तथा दाम्पत्य जीवनमा सफलता हासिल गर्नुहुनेछ। शुभ अङ्कमा 5 र अशुभ बार बिहिबार र अशुभ तिथि रिक्ता रहन गयो तपाई तुला राशि हुने मित्रहरूको लागि। वृश्चिक राशि स्कर्पियो, कार्तिक 6-7 गतेभित्र, कार्तिक 6-7 गतेदेखि मङ्सिर 6-7 गतेभित्र। घर गाडी र जग्गा सम्बन्धी काममा व्यस्त हुनुपर्ने दिन छ। मातृसुख र महत्त्वपूर्ण यात्राको योग रहेको छ। सामाजिक कार्यमा सक्रियता देखाउनु पर्ने दिन छ। धन लाभको योग देखाएको छ। आवेग र उत्तेजनामा कमी आउन सक्नेछन्। शुभ अङ्कमा 7 र घात बारमा शुक्र र घात तिथिमा नन्दा। धनु राशि सेजिटेरियस, मङ्सिर 6-7 गतेदेखि पुस 6-7 गतेभित्र। उच्च पराक्रमले महत्त्वपूर्ण काम बन्न जाला। रोजगारीको क्षेत्रमा व्यापक सुधार हुनुका साथै विशेष पार्टी भोजमा सहभागी हुनुपर्ने दिन छ। बुद्धि र विवेकको सदुपयोग हुन जानाले महत्त्वपूर्ण समस्याको समाधान हुने योग देखाएको छ तपाई धनु राशि हुने मित्रहरूको लागि आज।
तपाईले गरेको कामको आज सर्वत्र प्रशंसा हुनेछ। प्रेमी प्रेमिका बीचको र पति पत्नी बीचको सम्बन्ध निकै राम्रो रहने दिन छ आज तपाई धनु राशि हुने मित्रहरूको लागि। मकर राशि क्याप्रिकन, पौष 6-7 गतेदेखि माघ 6-7 गतेभित्र दोस्रा चन्द्रमाले धनको वर्षा गराइदिने योग देखाएको छ। गुमेका केही महत्त्वपूर्ण धन सम्पत्तिहरू फिर्ता हुने दिन छ। कानुनी वा सरकारी काममा सफलता मिल्ने र इन्द्रियलाई स्वयं नियन्त्रण गर्न सफल हुनुहुनेछ तपाईँ मकर राशि हुने मित्रहरूले आज। कुम्भ राशि एक्वारियस, माघ 6-7 गतेदेखि फागुन 6-7 गतेभित्र शिरको चन्द्रमाले मन दिनभरि खुसी र चङ्गा रहनेछ। आम्दानीका ढोकाहरू खुल्नुका साथै धार्मिक कार्यमा संलग्नता हुने दिन रहेको छ तपाईँ कुम्भ राशि हुने साथीहरूको लागि आज। सामाजिक र पारिवारिक जीवनमा सन्तुलन कायम हुने दिन छ। आवेगलाई नियन्त्रण गर्न सके ठुलो सफलता हासिल हुन जाने दिन रहेको छ। मीन राशि पाइसेस, फागुन 6-7 गतेदेखि चैत 6-7 गतेभित्र 12औं चन्द्रमा शिरको शनि चौथो अस्त बृहस्पतिले आजको दिन तपाईको लागि तनावग्रस्त बनाउन सक्छ। अनावश्यक खर्च र अस्वस्थताले सताए पनि साँझ पख केही नयाँ खुसीको समाचार प्राप्त हुनेछ। निकै ठुलो परिश्रम गर्नुपर्ने दिन छ। आत्मविश्वासको कमीले केही घाटा बेहोर्नु पर्ने हुन सक्छ। झन्झटिलो यात्राको सम्भावना छ आज तपाईँ मीन राशि हुने साथीहरूको लागि। हवस् त साथीहरू, भोलि यसै समयमा तपाईहरूको नियमित राशिफल लिएर म उपस्थित हुनेछु। तपाईहरूलाई मन परेमा एउटा लाइक र एउटा सब्सक्राइब भने गर्न नभुलिदिनुहोला र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जनाउनुहोला, लेख्नुहोला र तपाईहरूको व्यक्तिगत जिज्ञासा भए मेरो त्यहीँ दिएको सम्पर्क नम्बरमा तपाईहरूले सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।